बिरानो मन्दिरमा कुनै दियो।
यो सँगसँगै हामीले हाम्रो उभौली साकेलामा हामीले राख्यौँ, हामीले खायौँ। हाम्रो कति राम्रो मौलिक खानपिनहरू छ, तपाईँहरूले खानुभयो। अहिले हामीले काँक्रा खायौँ, कोदोको अचार खायौँ, आलुको तरकारी खायौँ, कटहरमा भएको तिलपानी खायौँ र यहाँ बोतलमा भएको फलको तिलपानी खाँदा हुरै कुनै कुनै पनि हुँदो रहेछ। कति आनन्द आउँदो रहेछ, कति मजा आउँदो रहेछ। त्यस्तो खालको मौलिक चिजहरू हुन्छ। यो सिक्का खायो भने औषधि हुन्छ दाजुभाइ दिदीबहिनीहरू। त्यस कारण यो धेरै चाहिँ खानु हुँदैन है। यहाँ फेरि मैले बेसारी खानु हुँदैन, सिक्का खाने हो। त्यस कारण यस्तो ऐतिहासिक चिजहरू, हाम्रो मौलिक चिजहरू यहाँ छन्। सरुवा बनाउनु भयो, तपाईँलाई थाहा छ, अहिले यहाँ चेलीबेटीले खानुभयो सरुवा। यो सरुवा तिन तारे के अरे चार तारे होटलले बिरयानी बनाइसकेको रहेछ। हाम्रो चाम्रे अहिले पनि चाम्रे नै छ। उहिले मेरो आमाले चाम्रे पकाइदिँदा हामी असाध्यै खुसी हुन्थ्यौँ। यो भनेको अर्ग्यानिक हो, यो भनेको प्योर हो, यसले हामीलाई असर पार्दैन। यो होटलमा गएर बिरयानी खानुहोस् त कति महँगो हुन्छ। अहिले हामीले हाम्रो आमा बाउले जडीबुटी खोजेर मार्चा बनाएर बनाएको सरुवा, बोतलको सरुवा अहिले तपाईँको चार तारे होटलहरूले वाइन बनाइसकेको छ। अहिले हाम्रो सरुवा सरुवै सरुवै छ। अनि कोदोको रक्सी अहिले घरमा हामीले यति राम्रो प्योर कोदोको रक्सी हामी खान्छौँ। त्यो कोदोको रक्सी अहिले गाउँमा फालाफाल छ, 20 रुपियाँमा फालाफाल पाइन्छ। त्यही सरुवा हाम्रो आमा बाउले बनाएको सरुवा वाइन भयो। त्यो वाइनको दाम त्यसकारण यो धेरै महँगो, धेरै यो अर्ग्यानिक पनि होइन, यो सस्तो पनि छैन। त्यसकारण म यो तिन तहको राज्यलाई, सरकारलाई म भन्न चाहन्छु, तिन पानी रक्सी यो सरुवा बनाएर यसलाई बेच्यो भने यो हाम्रो आयस्रोत पनि हुन्छ र यो सस्तो पनि पाइन्छ। यो प्योर पनि यस्तो राष्ट्रिय बहिनी समान ढङ्गले आज संरक्षण सम्वर्धन गरेको भए आज यो देश स्वतन्त्र देखिया एकदम मन्दिर दाजुभाइ दिदीबहिनीहरू, सुन्दर देश बन्थ्यो। पञ्चायती व्यवस्थाले यो यति राम्रो किराँतीहरूको संस्कार संस्कृतिलाई प्रतिबन्ध लगाइदियो। एउटा हिन्दू राज्य घोषणा गरेर अरू सबै धर्म संस्कारलाई प्रतिबन्ध लगाएर प्रतिबन्ध लगाएको हुनाले आज लोप हुन आँटेका छन्। यो देशको सम्पत्तिहरू, यो देशको गहनाहरू लोप हुन आँटेका छन्। त्यसकारण यो किराँत राई अर्थात् 2045 सालमा किराँत राई गठन गरेर हामीले यो हराउन आँटेका भाषा, धर्म, संस्कार संस्कृतिहरूको संरक्षण सम्वर्धन गर्न लाग्यौँ। दाजुभाइ दिदीबहिनीहरू, यो राज्यले गर्नुपर्ने, तर हामी आफै लागेर यसको संरक्षण सम्वर्धन गरेका छौँ। दाजुभाइ दिदीबहिनी, आज मैले हेरेँ यहाँ।
यो भूमिमा किराँतीहरूले सुरुवातदेखि, सृष्टिदेखि अहिले गर्दै आएको कुराहरू भनेको प्रकृति प्रेम गरेर प्रकृतिदेखि मुक्त हामीले नक्कल मात्रै गरिरहेका छौँ, केही गरिरहेका छैनौँ। तर जतिखेर सृष्टि भयो त्यहाँदेखि हामीले नक्कल गर्दै र प्रकृतिलाई नै हामीले गुरु मानेर आफ्नो पहिचानलाई स्थापित गरेका छौँ। र यो मुलुकमा हामीले आवश्यकता अनुसार कुनै पनि कुराहरू नराखिकन राज्यले आह्वान गरेको बेलामा हामीले रगत, पसिना र श्रम र सबै सबै कुराहरू हामीले दिएका छौँ। तसर्थ हामीले यो राज्यबाट पाउने सुविधाबाट पनि भन्ने हाम्रो जोरदार माग हो। हामी राज्यहरूले भनेको कुरा मान्छौँ भने हामी पनि त्यो राज्यबाट पाउने सुविधाबाट कुनै हालतमा पनि वञ्चित गराइनु पाइने छैन। सबैलाई समान ढङ्गले दिनुपर्छ भन्ने हाम्रो जोरदार माग रहन्छ। र यही सिलसिलामा हामीले आफ्नो पहिचानलाई, आफ्नो चिलीहरूलाई, पुर्खाले दिएको कुराहरूलाई हामीले सुरक्षित ढङ्गले राख्ने क्रममा आज उर्लाबारीमा भव्य र सफल रूपमा हामीले यो कार्यक्रम सफल पार्दैछौँ। र मुहावरा मात्रै 40 ठाउँ
हामीले दिनको लागि पनि स्थानीय सरकारले यहाँ एकपटक किराँत राईका स्थानीय सरकारमा गएर यो हाम्रो कार्यक्रमको लागि अलिकति पैसा दिनुहोस् भनेर माग्नु गइराख्नु नपरोस्। यो स्थानीय सरकारले यो विविध खालको यो विविधतायुक्त संस्कार संस्कृति भएको उर्लाबारीलाई एउटा नियम कानुन बनाएर यसलाई समान ढङ्गबाट संरक्षण सम्वर्धन गर्ने कानुन बनाओस्, नियम बनाओस्। यो तपाईँको कसैको नियम बनाउनुहोस्। म यहाँको प्रमुख हुनुहुन्छ। आज जनतालाई चिन्ता दुखाएर, मान्छेलाई भोकै राखेर, आफू तन्ना लाएर हलो कोदालो खन्न जाऊ भन्दा कोही पनि जाँदैन। यहाँ चाहिँ एक नम्बर प्रदेशको जनताहरू दुखी भयो भने, रिसायो भने यो भाषणमा समृद्धि र विकास भनेर सम्भव छैन जात्रा दिने उनीहरू। त्यस कारण देशको एउटा प्रदेशमा आधारित यहाँको मौलिक विश्व भूमिको आधारमा किराँत पहिचान हो। यो जातको नाम होइन किराँत भनेको, यो किराँत भनेको सभ्यता भनेर प्रमाण दुनियाँले नेताहरूले रचना पारिसक्नु भएको छ। दर्जनौँ पटकमा चाहिँ सञ्जय बबरले डाक्टर युवराज सम्झौता राजकुमार तपाईँले सुन्नुभयो होला। यो एक नम्बर प्रदेशमा म यहाँ जन्मेको, म बाहुन हो, तर मेरो सभ्यता किराँत हो भनेर उहाँले हजारौँ पटक एक वर्षमा, दुई वर्षमा, तीन वर्षमा उहाँले फर्काइदिन चाहन्छु। किनभने सत्य कुरा एउटै हुन्छ, सत्य जम्दैन, झुटो टिक्दैन। यही इन्डियामा किराँतहरूको तेलङ्गाना, मलयालमको महाराष्ट्र, तामिलहरूको तामिलनाडु र यस्ता प्रदेश धेरै बोल्ने प्रदेशहरू पहिचानको आधारमा, सभ्यताको आधारमा यहाँ 12वटा प्रदेशको आधारमा 30 प्रदेश दिइसक्यो। जुन जुन देशमा पहिचान छैन नाम छ, त्यो देश धनी छ। अमेरिका, स्विजरल्यान्ड, भारत, अस्ट्रेलिया, युके, बर्मा सबै पहिचान सहितको नाम छ। तपाईँलाई थाहा होला, अमेरिकामा 54 प्रदेश छ। धनी होला। यो नेपाल 3 करोड जनसङ्ख्या छ। स्विजरल्यान्डमा 90,000 जनसङ्ख्या छ, 90 लाख जनसङ्ख्या छ स्विजरल्यान्डमा, तर त्यहाँ पहिचान सहितको 26वटा प्रदेश छ। त्यहाँ के तात्पर्य? नजिकैलाई आइतबार बाँच्छु भने जस्तो 26वटा प्रदेश भएको स्विजरल्यान्डमा कति धनी छ, त्यस्तै गरी नेपाललाई पनि पहिचान सहितको सभ्यता सहितको जबसम्म नाम राखिँदैन तबसम्म यो देश समृद्धि विकास हुँदैन। त्यसकारण अन्तिममा पनि फेरि पनि यो प्रदेशको मानेज्यूहरूलाई यहाँबाट खबरदार गर्न चाहन्छु। तपाईँहरूले चाँडै यो हकिकतलाई स्वीकार गरेर यो प्रदेशको नाम ऐतिहासिक पहिचानको आधारमा, सभ्यताको आधारमा राख्नुहोस् भन्ने कुरा राख्दै यो उर्लाबारीको उभौली साकेला अन्तिम रूपमा भएकोमा उर्लाबारीको सम्पूर्ण बधाई। रुपियाँ जुत्ता लानुपर्ने थियो, उहाँ जुत्ता दिनु होला, यहाँ सम्पर्क गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। उहाँले आफूले हार्दिक हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो जुन साकेला सेली प्रतिस्पर्धाको रिजल्टको परिणाममा हाम्रा न्यायिक मण्डलज्यूहरू।
ओर्लाबारी नगरपालिका कार्यवाहक अध्यक्ष श्री मीना कुमारी खतिवडा पौडेलज्यूलाई म आफ्नो शुभकामना मन्तव्य दिन हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यस उभौली पर्व कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा आतिथ्यता आसन ग्रहण गरिरहनुहुने विशिष्ट अतिथिज्यू,
यहाँहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड, सान्त्वना र सहभागीलाई समेत हामीले समावेश गर्ने जमर्को गरेका छौँ। र स्थानीय सरकारको केही